हेलो फ्रेन्ड, नमस्ते। मेरो मिक्स स्न्याक्स युट्युब च्यानलमा यहाँहरूलाई हार्दिक स्वागत छ। आज मैले भान्टाको भर्ता बनाउन सिकाउँदैछु। यो भर्ता एकदमै स्पेसल, एकदमै स्वादिष्ट हुन्छ। तपाईहरूले पनि बनाएर खानुहोला। त्यसको लागि यो गोलोवाला भान्टा लिनुपर्छ, त्यो लामोवाला भान्टाले हुँदैन। र भान्टालाई ल्याएर राम्रोसँग धोएर अनि पुछेर सुक्खा बनाउने। यसरी सुक्खा बनाइसकेपछि मैले तिनवटा भान्टा लिएको छु। यो तिनवटा भान्टा आधी केजी छ र यसलाई यसरी सुईले जुन भेट्नाको हिस्सामा प्वाल प्वाल बनाउने। यसो गर्दाखेरि एकदम छिटो पाक्छ। यसरी प्वाल बनाइसकेपछि मैले भान्टालाई पोल्न राखेँ ग्यासमा। चुल्हा छ भने चुल्हामा पोल्ने, अब चुलोमा त अब खरानी खरानी हुन्छ, फेरि पनि केही फरक पर्दैन, बाहिरको बोक्रा हामीले फालिन्छ। र यसरी ग्यासमा फर्काई फर्काई भान्टालाई पकाउने। मैले तिनटै भान्टालाई पकाइसकेँ। अब यसलाई एउटा भाँडामा पानी लिएर पानीमा डुबाउने र यो बोक्रा फाल्ने। पानीमा डुबाइसकेपछि तातोको चिसो पनि हुने भयो छिटो, र बोक्रा फाल्न पनि एकदम सजिलो हुन्छ। यसरी बोक्रा फालिसकेपछि मैले यसरी यसलाई खुँड्छु, चम्चाको माध्यमले अथवा चक्कुले काटेर यसलाई खुँडेर पिस पिस बनाउने, पिस पिस अथवा खुँडेर खाँडो जस्तो बनाउने। अब यसलाई चाहिने मसलाहरू मैले खुर्सानी, रातो खुर्सानी काटेर राखेको छु, हरियो खुर्सानी काटेर राखेको छु, प्याज काटेर राखेको छु, अनि अदुवा काटेर राखेको छु, लसुन काटेर राखेको छु, अनि टमाटर काटेर राखेको छु। खुर्सानीको जुन रातो खुर्सानी छ त्यसको त्यो बिगाभित्रको बिगा फाल्नु होला। र एक कचौरी मैले दही राखेको छु। भान्टा मैले यसरी खुँडेर तयार गरिसकेको छु। यसरी खुँड्नु होला। यो भेट्ना छ, यो भेट्नालाई पनि नफाल्नु होला, यो भेट्ना एकदमै स्वादिष्ट हुन्छ। र अब मैले कराई बसालेँ। कराई तातिसकेपछि मैले यसमा तेल राख्छु। तेल आफूले कुन तेल खानुहुन्छ त्यही तेल राख्दा हुन्छ। मैले तोरीको तेल प्रयोग गर्छु। आवश्यकता अनुसार यहाँ तेल राख्ने। तेल तातिसकेको छ। अब मैले काटेर राखेको प्याज राख्छु। छ भने दालचिनी राख्नु होला सबैभन्दा पहिला। मैले चाहिँ धेरै रातिमा बनाउँदाखेरिमा पसल बन्द भइसकेको र घरमा दालचिनी सिद्धिसकेको हुनाले मैले दालचिनी राखेको छैन। सुरुमा 1 इन्ची जति दालचिनीको पिस राख्नु होला र त्यस पछाडि दालचिनी फुरिसकेपछि प्याज राख्दा हुन्छ। र प्याज राखिसकेपछि अब मैले हल्का ब्राउन ब्राउन भयो प्याज, यस पछाडि मैले जुन काटेर राखेको रातो खुर्सानी छ मैले त्यो खुर्सानी राख्छु अनि हरियो खुर्सानी पनि सँगै राखिदिन्छु। पिरो आफूले कतिको खाने हो त्यो अनुसारले राख्नु होला खुर्सानी। धेरै पिरो खानेले धेरै राख्नु होला, थोरै पिरो खानेले थोरै राख्नु होला। यसलाई बिस्तारै सानो ग्यास बनाएर यो मसलालाई पकाउने। सानो ग्यास बनाएपछि मसला डढ्ने डर हुँदैन। अब जुन मैले काटेर राखेको अदुवा थियो त्यो अदुवालाई अनि लसुनलाई पनि मैले राखिदिएँ। यसलाई पनि राम्रोसँग बिस्तारै चलाई चलाएर पकाउने। यो बनाएर हेर्नु होला, यति स्वादिष्ट हुन्छ नि, तपाईहरूले पटक पटक बनाएर खानुहुन्छ। अब मैले जुन टमाटर काटेर राखेको थिएँ त्यो टमाटर राखिदिएँ। यसलाई पनि बिस्तारै चलाई चलाई पकाउने।
अनि स्वाद अनुसार नुन राख्ने, कतिको नुन खानुहुन्छ त्यही अनुसारले नुन राख्ने। बेसार राख्ने, यसको खासै यो कलर देखिँदैन, त्यसैले बेसार यति भन्ने हुँदैन, थोरै बेसार राखिदिँदा हुन्छ। मैले थोरै बेसार राखेको छु। यो मैले धनियाँ पाउडर राखेँ। अनि यो कश्मीरी लाल मिर्च, देगी मिर्च पनि भन्छ, यो कश्मीरी लाल मिर्च, यो खुर्सानी यो पिरो हुँदैन, यो कलरको लागि हो। यसले कुनै पनि तरकारीहरू बनाउँदाखेरि यो राखेपछि कलर एकदम राम्रो कलर बन्छ। अनि यो मैले जिरा पाउडर राखेँ। अनि यो जुन मसला पिसेको थिएँ मैले ग्राइन्डरमा, त्यही मसला पखालेको थोरै पानी राखेँ मैले। यो मसला पकाउनलाई सहयोग गर्छ यो पानीले। र यो पानी किन फाल्ने, मसलासँगको पानी भनेर पनि मैले राखेको हो। अर्को सादा पानी राख्दा पनि हुन्छ। हल्का पिँदा लाग्छ मसला, त्यसैले पानी राखिदिँदाखेरि राम्रोसँग पाक्छ। मसला पाकिरहेको छ, लगभग मसला तयार भइसकेको छ। अब यसमा मैले एक कचौरा दही राखिदिन्छु। यो दहीलाई पनि बिस्तारै मसलासँग मिक्स गरेर पकाउने। अब यो मसला लगभग पाकिसकेको छ, रेडी अवस्थामा छ। अब मैले जुन भान्टालाई मैले कुँडेर राखेको छु त्यो भान्टालाई राखिदिन्छु। यसलाई राखेर राम्रोसँग मसलासँग मिक्स गरिदिने। मसला पनि पाकिसकेको छ, यो भान्टा पनि पहिले नै पाकिसकेको छ। अब यसलाई धेरै बेर पकाउने आवश्यकता छैन, यसलाई राम्रोसँग मिक्स गर्ने, चलाइदिने। अनि माथिबाट मैले गरम मसला राखेँ। अब यसलाई राम्रोसँग चलाउने। भर्ता एकदमै रेडी भइसकेको छ खानको लागि। थोरै बेर ढक्कन लगाएर राखिदिने। अब भान्टा भर्ता खानको लागि एकदमै रेडी अवस्थामा छ। यो रोटीसँग एकदमै स्वादिष्ट हुन्छ। तपाईहरूले पनि यो बनाएर खानुहोला। र यस्तै यस्तै भिडियो हेर्नको लागि मेरो च्यानललाई सब्सक्राइब गर्नुहोला, मन परेमा लाइक गर्नुहोला, सेयर गर्नुहोला र कुनै सुझाव भएमा कमेन्ट गर्नुहोला। Thanks for watching my video.